ल
यी सब धान लगाएको छ, फाँट रहेछ, धान काटेछ देखिन्छ यता होइन भान्जी?
ल ग्याग्रु,
अनि त्यो धान रोप्ने ठाउँमा पानी यो कर्णालीबाट माथि त जाँदैन होला,
यहाँबाट
ओ माथि माथिबाट ल्याउँछन् अनि
यो माथिबाट ल्याउँछन् होला है। म त लिने
यसलाई भन्छ ग्याग्रु। अब यहाँ उता गएपछि बैजोडा आउँछ अनि
बैजीबाट पर उता देखिने गाउँ,
त्यो देखिने गाउँ बैजोडा।
अनि त्योभन्दा उता भित्रतिर दोजाम होइन?
बैजोडा पनि उता उता सर्या छ गाउँ अनि यो होइन भान्जी? पहिला यता थियो, अहिले उता उता सर्या छ। खोइ भान्जी खोइ खोइ मैले त देखाएको छैन त अनि कता।
मान्छे पछाडि हुनुहुन्छ। घाँसका भारी हेर्नु कति राम्रो ल्याएको घाँस हेर,
ओहो ल हेर, ए ल हेर्नुहोस् गाई, अब हिउँदको लागि घाँस यसरी सङ्कलन गरिन्छ है।
छोरीहरू
यति बेला यो घाँस काट्ने सिजन छ। ओ कति ठुलो भारी ल्याउनु भएको छ उहाँले त, बाबा भारी हेर्नुहोस् त घाँसका भारी, उहाँको त झन् ठुलो भारी लगाएर।
बलियो रहेछ है घाँसको भारी, सिका घाँस।
बा बा दोजाम खोलो चुवा खोलो कस्तो दुध जस्तो बगेर आएको छ अनि। कति छ त हो भान्जी?
अझै हिँड्नुपर्छ मामा, आधी घन्टा लाग्छ। अझ आधी घन्टा लाग्छ है।
अझै आधी घन्टा लाग्छ है। बा बिस्तारै हिँडेको छौँ नि हामी, भिडियो खिच्दै फोटो खिच्दै।
है त्यही त नि,
भान्जी त्यो कुन गाउँ हो?
बैजीबारा।
बैजीवाडा जालदाङ।
जाल्दा
ल जालदाङ आउन थाल्यो। जालदाङबाट नि कति छ भान्जी चाङ?
चाङ पुग्नलाई 40 मिनट जति लाग्ला।
40 मिनट जति लाग्छ होइन?
लाग्छ।
ल जाऊँ त ल।
त्यही त। अब बैतीबाट आउनु त्यही गाउँ हो
भान्जी एकदम ठुलो छरो छ त पानीको, त्यसलाई के भन्छ?
यो चाहिँ
बैजोडाको छरो कि?
के छ र भन्छ, मैले पनि बिर्सेँ।
ए कहाँबाट आएको यो?
त्यो चाहिँ माथि उबाट रनिङबाट।
रलिङबाट? रलिङबाट है।
रनिङबाट।
बा ल हेर्नुहोस् त कस्तो राम्रो, कस्तो राम्रो पानीको छहरा हो, कस्तो राम्रो छ।
चिया छरा जस्तो होइन?
ल जाउँ त।
त्यो छ र नाम के भन्छ?
पहिला त्यो बैजोडा गाउँ होइन, बैजोडा गाउँ अहिले त्यो गाउँ बिस्तारै बिस्तारै पर परतिर सर्दैछ होइन।
बैजीबारा।
ल ल यता हेर्नुहोस् त, ल हेर्नुहोस्, ल यता हेर्नुहोस्।
त्यति देखिने, त्यति देखिने।
ल अब अहिले एउटा गाडी अगाडि गयो, अनि त्यो गाडीमा म जान अनि मानिन पैदल जान मन गरेँ, अनि भान्जी र अनि माइजू रिसाएका छन् गाडीमा जान पर्ने हो भनेर। ल नरिसाउ हो, अब नापा छ, अब थोरै छ, थोरै छ, ल ल ल थोरै छ, नरिसा,
होइन? हेर्नु
सिट नै खाली थियो।
ल ल ठिक छ ठिक छ। अब हेर्दै हेर्दै जानुपर्छ हो। भान्जीको गाउँ त्यही हो के अरे, अब माइती गाउँ त उहाँ हो दोजाम घर, अनि पोइली घर त्यही हो होइन मान्छे?
अनि घर
अहिले त कोही छैन होला होइन?
कोही बस्दैन होला।
ल सब उता उता सरेछ होइन यहाँ गाउँ पनि। अनि ल होइन बैजोडा पहिलाको हेर्नुहोस् त है।
लाटो रहेछ क्या आइ गर्दा, लाटो रहेछ क्या माथि ऐ गर्दा।
हो ओ नमस्ते। ल होइन मेरो पुरानो मान्छे हुनु, मलाई चिने नि अनि ऊ निको छ? ल ल जाउँ, मलाई चिनेर अनि। ल पुरानो गाउँ देखियो है बैजोडाको। ऊ त्यो हाम्रो भान्जी र सरलाको ब्याकग्राउन्डमा छ त्यो पुरानो गाउँ बैजोडाको अनि यो। ल हेर्नुहोस् त गाइस, यो ढुङ्गामा प्रकृतिले नै कस्तो नेपालको नक्सा ठ्याक्कै बनाएको छ ल हेर्नुहोस् त, नेपालको नक्साकै आकारको छ ल हेर्नुहोस् सेम।
सर्प त्यो गुजुटेको होइन? ए त्यो उस्तै सर्प बस्ने ठाउँहरू त हो।
ए कहाँ नि?
ऊ हेर्नु न कसरी गुजुटेको छ त सर्पहरू, देख्नुभयो?
ए उहाँ पर।
ऊ यही हेर्नु न कसरी बेटरिएको छ नि।
ए यो ओहो ल हेर त, यो हाम्रो भान्जीले त के नयाँ नयाँ कुरो सुनाउँछ आँठे।
छापै छ त हेर्नु नि।
यो सर्प बस्ने ठाउँहरू ल हेर्नुहोस् त, हुन पनि सर्पै जस्तो छैन।
हो त नि, हेर्नु ट्याक्कै होइन, यो
ए हे
हामी लाङ्बुछे भन्छ,
पुच्छर हेर्नु, अनि यसै गर्दा यसरी गयो।
अँ
यो लाङ्बुछे भन्छ खै, अब
के भन्छ अरे भान्जी?
यो गोटेबाट लाङ्बुछे भन्छ खै, त्यसको उयोहरू भन्छ खै।
अँ ए सर्पै जस्तो छ त नि है, पुरा ढुङ्गाहरू पुरा ल हेर्नुहोस् त, यो सर्प बस्ने ठाउँहरू ल हेर्नुहोस्, सर्पै गुजुल्टी जस्तो छ पुरै छन पनि ल हेर्नुहोस् कस्तो छ। भान्जीले के नयाँ नयाँ कुरोहरू सुनाउँछ हौ हामीलाई यो।
भोलि मामा त्यो उसमा जाने
ओ आज छेकपोलो ल आउनुहोस् आउनुहोस्, सेक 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 सेक। इबो त ओ दाइको होटल हो यो।
हो त्यस्तै हो
वाह वाह, ल हेर मेरो पुरानो दाइ होइन चन्द्रबहादुर लामा दाइलाई हेर्नुहोस् त, हाम्रो राजु लामा सरको अङ्कल हो उहाँ। अहिले यस्तो यो बुवा हुनुहुन्छ यी हेर्नुहोस् त, के के भिडा सिडा सुकाउनु भएको छ, के गर्नुभएको छ। दाइको गृहस्थी जीवन छुट्टै छ यहाँ अनि यो।
अब के
कति वर्षको हुनुभयो दाइ?
अहिले म 74।
एहे 74 जस्तो पनि हुन्न दाइ, हट्टाकट्टा पुरा एकदम। ल छु छु खेला आज, छु खेला छु।
राम्रोसँग चामल चाहिँ किने, अनि त्यो खाना खाँदै निद लागिहाल्यो। अनि छतमा गयो, ओछ्यान लगाएको छु, फलफुल सिरानमा लगाएँ, खाएको
लौ त पुऱ्याएर जाऊ भनौँ।
चिनिया छैन, चिनिया भइदिएर।
छु, सुतेको छु 5 दिनसम्म।
ल अहिलेको गाडी दोजाम पुगेर फर्क्यो अहिले।
भान्जी गइन्, तपाईँको भान्जी।
को नर्छ? ल कस्तो राम्रो ठाउँमा घर रहेछ है भान्जी। हाम्रो यो प्रतीक्षा परिवारको घर रे। ल हेर्नुहोस् त कस्तो राम्रो छ। अब दोजाम आउँदैछ, अब थोरै छ अब दोजाम आउन। अनि ओ माथि माथि डाँडा काँडाहरू,
5 बजे पुग्ने भयो भने भान्जी।
ल त्यही ढुङ्गा मुनि हो दोजाम गाउँ। अब अलिकति छ, अब जे थकाइ लागिरहेछ, गाह्रो छ हो, रमाइलो पनि छ। पहिला शिक्षक जागिरको सुरुवातमा हिँडेको ठाउँ, रमाइलो पनि लागिरहेछ, हल्का थकाइ पनि लागिरहेछ। थकाइ लागे पनि उमङ्ग छ। पहिलाको ठाउँ कस्तो भयो होला के भयो होला भनेर एकदमै त्यो ठाउँको माया पनि लाग्छ। 47, 48, 49 लगभग 3 3.5 वर्ष जति बसेको गाउँ दोजाम गाउँ, त्यहाँ अनि जाँदैछौँ। रमाइलो छ ठाउँ, निलो आकाश, हिमाल, पुरा पहाड, पहाडको फेदीको गाउँ। अब केही बेरपछि अब देखिनेछ त्यो गाउँ। गाडी कहाँ पुगेर आयो? गाडीहरू पनि एकदम चल्छन् बिस्तारै। ओ कहाँ पुगेर है भाइ?
त्यो चाहिँ मैले चिन्नुभयो, मैले चिन्नुभयो।
हजुर। ए के नाम अरे?
सोनाम,
ए सोनाम। ल हेर त, यस्तो अहिले त चिनै नसक्ने भयो रहेछ नि।
म हाल्जीबाट
हो हल्जी हल्जी, चिन्यो चिन्यो चिन्यो, हल्जी सोनाम हो। ल ओ ल ल हाम्रो गन्तव्य पनि दोजाम आइपुग्यो। ल हेर्नुहोस् गाई दोजाम गाउँ।
पर गुम्बा त्यही होला परको है, गुम्बा पर त्यही होला।
गुम्बा पर ल हेर, खेउ गुम्बा खेउ। ल होर्तै हो, होर्तै होर्तै छामु होर्तै, ओ गै केरमन होर्तै। ओ वा ल अब त खुसी लाग्यो। अब ल ए गाउँ आयो, गाउँ आयो,
गाउँ आयो, गाउँ आयो होइन,
पुरै काम
अब चाङ आयो, चाङ आयो। ल ल भान्जी, ल यता हेर्ने भान्जी यता।
आयो अरे।
अब त आयो दोजाम होइन, अब त कति छ भन्नु छैन, अब थोरै छ,
उनीहरू उहाँ पुगेर रिटर्न भइसक्यो, हामीहरू अहिलेसम्म यहाँ बाटोमै छ।
बाटोमै छ, हामी जाँदैछौँ हामी।
हामी हिँड्दैछौँ।
यात्रा कस्तो भयो भान्जी?
हजुर एकदम रमाइलो।
यात्रा कस्तो भयो? रमाइलो भयो होइन? वाह।
त्यही त नि,
ल अब हामी भान्जीको गाउँमा आएको, दोजाम सिमकोट गाउँपालिका वडा नम्बर 1 को पुरा यो नमुना गाउँ हो दोजाम, पर्यटकीय गाउँ। ओहो पुल बनेको रहेछ अहिले त। ल हेर्नुहोस् त, बा ल हेर्नुहोस् पुल, अहिले त गाउँबाटै माथिबाटै पुल, पहिला त तल जानु पर्थ्यो, तल जानु पर्थ्यो अहिले त।
झोलुङ्गे पुल है, वारिपारि गाडी।
अनि बा ल हेर्नुहोस् कत्रो चट्टान छ, हेर्नुहोस् त गाइस, निलो आकाश। अहो हामी कति बज्यो भान्जी अहिले?
5 बज्न लाग्यो।
अहिले 4:49 गयो। यो दोजाम गाउँ 2435 मिटरको उचाइमा रहेछ, समुद्री सतहदेखि 3435 मिटरको उचाइमा। अब घाम पनि डुब्नै लाग्यो, लगभग 4:49 हामी आइपुगेका छौँ
ए दोजाम बजार होला होइन मान्छे?
दोजाम बजार।
ए होइन,
ए यहाँबाट यो तल जाने पुल, ऊ तल पुल, उहाँ तल छ पुल।
उता जाने ताक्लातिर जाने बाटो होइन?
ल हेर्नुहोस्, यो पहिलाको पुरानो पुल उहाँ तल होला। हेर्नुहोस् यो तल जाने बाटो हो नि, यो ताक्ला जाने बाटो। ल भान्जी यहाँ त पसलहरू रहेछन् होइन? वा कस्तो राम्रो भएछ है, कति रमाइलो हो नि यो।
मुनिबाट जाउँ है।
ओहो
यो बाइक कसको रहेछ? गगनको?
होइन,
ल हेर्नुहोस् गाइस, आहा ओ
झोलुङ्गे सब छाएका है,
यो पुल बनेपछि म आएको रहेछु। ल यो 4 वर्ष अगाडि आउँदा यो पुल थिएन मान्छे, यो
अहिले नयाँ
नयाँ बनाएको छन् है।
अहिले नयाँ पुल।
मेरो मोबाइलमा रिचार्ज छैन।
ल हेर्नुहोस् त गाइस, म त ऊ त्यो डाँडामा पनि पुगेको छु, मेरो शिक्षण पेसाको सुरुवातको गाउँ।
मामा र माइजूलाई उहाँ पुऱ्याएर आउनु पर्छ। म
कहाँ आउने मान्छे
भान्जी अनि हजुर त कहाँ जाने त?
बाबाई,
चाहिँ तल मेरो पालो।
हेर्नुहोस् त। ओहो ओहो पुल। ल आइयो सरलाई हेर, पहिला जागिरको सुरुवात गरेको ठाउँ हेर त, तल बिहान गर्दै मैले यहाँ जागिर गरेर बसेको ठाउँ। वा 4 वर्ष अनि यो यस्तो रमाइलो गरी बसेको ठाउँ हो यो। पर गुम्बा हो, खेउ गुम्बा पर, अनि खेउ गुम्बा। यहाँबाट चुवाखोला जाने बाटो हो। यस्तो अनि रमाइलो, अनि यहाँबाट चुवाखोला जाने बाटो।
ल यस्तो रमाइलो छ यो ठाउँ। ल हेर, ल यता। ल भान्जीको पसल कता अरे? ए ल भान्जीको पसलमा भोलि जान्छौँ हामी।
न बच्चा
ल ल जाउँ अब हामी भान्जीको अब माइती घरतिर जाँदैछौँ होइन भान्जी? मिन्चिदा, मिन्चिदा, मिन
कसरी हेरे है मान्छे आउँदा।
आलु हो, राम्रो छ आलु। अनि अस्मिता नाम के हो बाबुको? थुप्तेन? ए थुप्तेन निवाल, राम्रो छ नाति, राम्रो बनाउनु छ।
कस्तो राम्रो, हेल्दी पनि राम्रो पनि हेर
ल यता हेर ल। ल हामी यो शिवानी भान्जीको यो माइती घर आयौँ हामी।
भतिजो।
यो छैजुम हाम्रो भान्जीको घर हो र मेरो अनि त्यसपछि लाएर
आयतमै काता
यो पेमाङजिनको छोरी हाम्रो अस्मिताको घर पनि होला होइन। सबै कुराको छ जतासुकैबाट हाम्रो नाता, हाम्रो चिनजान। ल हामी लामो समयपछि खार्पुबाट हिँड्दै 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 अहिले दोजाम आइपुग्यो। ल अब हाम्रो आज यहीँ आराम गर्ने अनि भोलि हामी पुल हेर्छौँ होइन, रेलिङ भर्याङ हेर्छौँ र अनि त्यसपछि हामी त्यो ढुङ्गाहरू सबै हेर्छौँ अनि भोलि।
ठ्याक्कै 5 बजे आइपुग्यो है।
अनि आलु आलु हेरेको हेरे भयो नि यो आलु हेरेको हेरेको आएछ भनेर लगाएर त। अह ल हामी, मैले पहिला पनि भनिसकेको छु, हामी शिवानी भान्जीको यो माइती घरमा आएका छौँ। छोइजामको हाम्रो घर हो। हाम्रो कक्षा 10मा एग्रिकल्चर पढ्ने हाम्रो छोइजुम लामा नानीको यो घर हो। र ऊ कन्जोक हाम्रो चितवन सब गएका रहेछन् ल, विशाल चोकहरू बजारतिर सब घुमेका। अब यो अस्मिता अनि अस्मितालाई हेर भने मेदोकलाई मैले पढाएको, पेमाङजीलाई पढाएको। ल एकातिरबाट अब मामाको छोरीको छोरी पनि हुन्, पेमाङजीको छोरी। अब हाम्रो मानस र बहु क्याम्पसमा ब्याचलर पढ्दैछन्। अस्मिता अब परीक्षा छुटाउनु भएन है अब।
अब हजुरले थाहा दिनु पर्यो, अब तपाईँ पढाउनु जाने मान्छे थाहा दिनु पर्यो।
ल अब म खबर भरौँला, खबर गरौँला। अब पहिला फर्म भर्ने खबर गर्नु पर्यो, फेरि फर्म भरिसकेपछि अनि दिनु पर्यो। ठिकै छ, अब बच्चा सानो छ, बिस्तारै बिस्तारै होइजान्छ, केही चिन्ता मान्नु पर्दैन नि। ल म पहिला बसेको ठाउँ दोजाम, मेरो जागिरको सुरुवात भएको ठाउँ लगभग यो 47 सालदेखि म 50 सालसम्म यहाँ बसेको। अब एकदम त्यो ठाउँमा म आइरहेको छु, एकदम रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ। ल हाम्रो लागि यहाँ थुक्पा पाक्दैछ, थुक्पा चम्फी, चम्फी भन्छ यहाँ चम्फी। अनि यो आलु चम्फी जान्दा है। कामधन्दा सबै भ्याउनु भयो, काम भ्याउनु भयो?
काम त भ्याइयो।
हजुर हजुर
हजुर पनि भाग्यमानी। हाम्रो सर चाहिँ नि कठै बसेको ठाउँमा धेरै माया लाग्दो रहेछ।
हजुर।
वन जङ्गलमा पनि हेरिएको, यो बाटोमा हिँडिएको, माया धेरै लागेको, छोड्नु सकिँदैन कठै।
4 वर्ष बसेको म, हेर्नुहोस् 4 वर्ष, 4 वर्ष बसेको, माइत आए जस्तो हुन्छ यहाँ आएपछि। अनि यो यति ठुलो पुल बनेछ अहिले यहाँ, पुल बनेछ।
त्यही त धेरै माया हाम्रो सरले मात्र गर्नुहुन्छ यहाँ बसेको।
हजुर
अब अरू त कति आउँछ कति जान्छ, त्यतिखेर त्यति माया त हुँदैन।
हजुर
हजुरले धेरै माया गर्नुभयो, धन्यवाद। हामी पनि माया धेरै
हजुर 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 हस् हस्।
हजुरको लागि आशा छ क्या।
हाम्रो खाना थुक्पा, थुक्पा यसलाई अब यहाँको लोकल भाषामा यहाँ चम्फी पनि भनिन्छ, चम्फी पनि भनिन्छ, थुक्पा। यसमा अब यो रोटी बनाउने जस्तो बेलेर टक्क काटेर अनि यसमा तरकारीहरू राखेको छ, मासु राखेको छ, मरमसला राखेको छ। यस्तो स्वादिलो छ यो, अनि यो एकदम मिठो छ। अनि यो लगाए चाहिँ हामीले खायौँ। ल तपाईँ पनि खाने हो भने यो दोजामको होमस्टेमा आउनुहोस्। अनि यो हेर्नुहोस् त, हामी अब यो दोजाममा पुरा यो भर्खरै घरबाट निकालेर ल्याएको अनि मह खाँदैछौँ हामी। अनि यो यस्तो ताजा ताजा मह, अर्ग्यानिक हिमालको पुरा जडीबुटीको फुलको रस तानेर ल्याएर जम्मा गरेको होइन कञ्चक अनि यो त्यस्तो टाइपको मह यो होइन सो यो औषधि हुन्छ। अनि यो एकदम अब यस्तो होम, यो हाम्रो यो दोजामको यो होमस्टेमा आउनुहोस् है गाइजहरू, तपाईँहरू पनि यस्तरी यस्तरी मह खाने हो भने एकदमै तातो तातो एकदमै प्योर प्योर एकदम यस्तो महलाई हेर्नुहोस् त।
प्योर बियर भन्नु न।
अब हामी यति मह खाएपछि अनि बल्ल अनि यो पानी खानुहुन्न भन्ने भनाइ छ आधा घन्टासम्म। अनि यो
है बाजे है सक्दैन, अब
ल
त नि
नखाइ नहुने भएर जान्छु।
ल हाम्रो उहाँ बुवा टसी बुवा हुनुहुन्छ, हाम्रो पेमाङजेनको बुवा, हामीलाई धेरै माया गर्नुहुन्थ्यो। म यहाँ दोजाममा बस्दाखेरि मोटो घाटो हुनुहुन्थ्यो, अहिले त पातलो हुनुभएछ। कति वर्षको हुनुभयो बुवा?
हजुर, अब 80 न 6 भयो 7 भयो त्यसो भए।
86 87 87 वर्ष टाठो हुनुहुन्छ, 100 काट्नुहुन्छ, 100।
87 वर्ष है।
हजुर हजुर हो,
त्यही भएर मेरो बाँचिजाले मेरो नाति नाति सबै बाँचेसम्म म वैद्यले हुनु जाइस हुन्छ।
हजुर हजुर।
मेरो कर्मले जहाँ जान्छ भने जानु पऱ्यो। अब लेख्या हुन्छ, त्यही बेला जानु त्यही बेला खानु भने लेख्या हुन्छ। मान्छे भने भन्छ म चाहिँ कुल गर्छु।
बुवा मेरो हेक्का आयो बुवा मेरो, म किन रुनु भयो नि?
र त त्यो मास्टर राम्रो
हो त अनि, हो शिव मास्टर हेर्नुहोस्
त्यो अघि नै हामी यहीँ पढाएको त
हो, पेमाङजेलाई पढाएको, छबाङलाई पढाएको।
त्यो पढाएन, एक छोराले फटाएको त्यो हाम्रो त्यो धन्तो थियो।
हजुर ए छबाङ, हजुर हजुर धन्यवाद।
आन्तो जाडा छोरो पनि आन्तो त्यहीले बिगाऱ्यो।
हजुर हजुर हजुर
हामीलाई बात थाहा छ, जाडा छोरो बेसको कुरा हानिदियो भन्छ त्यो
हजुर।
हजुर हो हेर्नुहोस्।
धनदोष आउँछ भाउ।
सरले हान्नु तर
न त के बोल्नु थियो।
धन्तोष सर धेरै हान्थे, धन्तोष सर भने याङचुका थियो क्या,
को सरले?
त्यही याङचुको हामीलाई थाहा छ त।
ए अँ याङचुका सर, अँ ती बेसमा हान्थे है। अँ बुवा।
हामीभन्दा पहिला उहाँ हुनुहुन्थ्यो।
अँ हजुर हजुर।
एकै केही खान नखाने हुँदैन, नगोली हुँदैन, त्यही छिटो यो यो फटाएको त्यो बेमारी
अँ
हो हेर्नुहोस्,
केही परेन।
बिचरा।
अब दाइ राम्रो छ, अच्छा केही परेन, राम्रो हुनुभयो हुने थियो।
हो हेर्नुहोस्। हजुर हजुर।
त्यो मास्टर त्यसो गरे सासु तँ जम्नु म ल्याउनु त सासु गरी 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 खुवाउनु प्याउनु गर्ने केही नै चक् कान्त
बुवा घर पहिलेकै ठाउँमा छ कि अर्को ठाउँमा छ बुवा?
यहीँ लागेको थियो।
ए पहिलेको थियो, यहीँ थियो, हो यहीँ थियो।
पहिले यहीँ छ, माझ गाउँमा छ, अब त्यो थाहा छ।
अनि पेमाङजीले त छुट्टै बनाएको छ नि पर।
अचेल पट्याइ हो सबै प्रकार छ।
हजुर पर छ नि।
दुबई बाबु छुट्या नै त्यहीँ छ पर छ।
ए हजुर हजुर हो। ए ल खुसी लाग्यो एकदम बुवासित भेट भयो। ल हस् हस् बुवा हस्।
आखिर छैन।